आज 2081 पौष 10 गते बुधबारको दिन मेरो घर हेटौँडा 16 हटिया चिसापानीदेखि चुरीयामाइ मन्दिरसम्म एप्रोक्स 1 घन्टाको हाराहारीमा म साइकलबाट नओर्लिकन यहीँ आइपुगेँ। सम्भवतः यो सुरुङ मार्गलाई, यो सानो सुरुङलाई खोलिएको छ भन्ने न्युजमा आएको थिएँ र त्यही अनुसार म यहाँ आउँछु, छिर्छु, हेर्छु, अवस्था बताउँछु भनेर आएको थिएँ। तर यसको विधि अझै पुरा गर्न बाँकी रहेर अझै खोलिसकेको रहेनछ। तैपनि म मन्दिर आएर यहाँ मन्दिरमा प्रार्थना पूजाआजा गरिसकेपछि यहाँबाट म सुरुङतर्फ हेर्न जाँदैछु। त्यहाँको अवस्था के छ म बताउनेछु। अहिले म यो मन्दिरबाट फेरि फर्किरहेको छु भने त्यो चुरीयामाइ बक्स कटको एरिया हुँदै अगाडि बढ्नेछु। अलिकति उकालो छ।
यात्राकै क्रममा आज चुरीयामाइ मन्दिर आएर फर्कने क्रममा छु। बाटो उकालो छ, साइकल चलाएर यो बाटो क्रस गरेर चुरीयामाइ मन्दिरदेखि म हेटौँडा फर्किरहेको छु। बिहानीको 7:30 बजेको छ भने
ए हजुर, जान मिल्छ भने म जान पाएँ हुन्थ्यो।
म चिसो मौसममा शरीरलाई तातो न्यानो बनाउँदै अगाडि बढिरहेको छु।
म भिडियो फोटो गर्छु भनेर आएको। कोसँग छ ताला चाबी, कसैले गाह्रो छ हजुर।
उकालो छ, बिस्तारै बिस्तारै जान्छु। इन्जिनवाला गाडीलाई त यो उकालो उकाल्न गाह्रो पर्छ, साइकललाई पेल्न त गाह्रो हुन्छ नै। एक्लो साइकल यात्रामा स्वास्थ्य, पर्यावरण अनि पर्यटनको निम्ति साइकलको उपयोग गर्दै
बिहानीको चिसो मौसममा सधैँ सबैलाई न्यानो अभिवादन गरेर म यात्रा अगाडि बढाइरहेको छु।
कहिले कता कहिले कता नजिकका तीर्थस्थल, मन्दिर, गुम्बा आदि इत्यादिहरू तपाईलाई पनि देखाउने भन्ने सोचले म आज चुरीयामाइ मन्दिर आइपुगेको छु।
अहिले 7:30 बजेछ। म अहिले चुरियामाई मन्दिरबाट फर्किरहेको छु।
मैले चाहिँ चुरीयामाइ मन्दिर आएर यो सुरुङ मार्ग अहिले जीर्णोद्धार भएपछि नयाँ बनाएर क्लिनिङ राम्रो बनाएर खोलिएको छ भन्ने सुनेको थिएँ, पत्र पत्रिकामा आएको थियो। सोही बमोजिम म यहाँ आइपुगेको, तर यहाँको भएका बासिन्दा पुजारीहरूको भनाइअनुसार यो खोलिएको उद्घाटन गरियो, तर अझै यो खोलिएको छैन, केही काम बाँकी छ भन्ने कुरा बुझेँ।
इन्जिनवाला गाडीलाई त उक्लिनु गाह्रो छ।
अब त्यो प्राविधिक केही काम बाँकी होला। ठिकै छ। म पनि तपाईँहरूलाई के कस्तो छ अवस्था यहाँबाट मोडिएर म देखाउनेछु। म भित्रै छिरेर माथिबाट मन्दिर पुगेर, सुरुङबाट मन्दिर पुगेर तपाईँहरूलाई देखाउँछु भन्ने सोचेको थिएँ, तर छैन, जान बाटो बन्द छ, it means lock गरेको छ, खोल्न अहिले मिलेको छैन भनियो। केही छैन, के कस्तो अवस्था छ म तपाईँहरूलाई जस्तो अवस्था छ त्यस्तै देखाउँछु। तपाईँहरू पनि टाढा टाढाबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो चुरीयामाइ बक्सकटको सुरुङ मार्ग 225 मिटरको सुरुङ मार्ग यो खोलिएको भन्ने कुरा होइन रहेछ। अब केही दिनमा खुल्छ होला सायद। यो उद्घाटन चाहिँ भएको छ, केही काम बाँकी भएर नखोलेको हुन सक्ला। सुरुङबाट माथिल्लो मन्दिर जाउँला भन्ने सोच बनाएको मैले सुरुङ नभए पनि माथिल्लो बाटोबाट मन्दिर पुग्ने विचार गरेर म आफ्नो यात्रालाई अगाडि बढाइरहेको छु। माथि बक्स कटको साइडबाट सानो बाटो थियो। अब अहिलेको अवस्था के छ, म कुनै दिन माथिबाट माथिल्लो मन्दिरमा बाइक लिएर पनि गएको थिएँ। अहिलेको अवस्था खोला बाढी आएपछि कतिको अवस्था बगाएको छ मलाई थाहा छैन। म अब साइकल लिएर जाने प्रयासमा छु, हेर्दै रहनुहोला। यहाँबाट म मोडेर भित्र छिर्नुपर्ने हुन्छ। रमाइलो यात्राको क्रममा छु। चुरीयामाइ यात्रा चलिरहेको छ।
म साइकललाई मोडेर उत्तरतर्फ उकालो लागिरहेको छु। अलिकति उक्लिएपछि ओर्लिनु पर्ने हुन्छ, ओह्रालो छ, मन्दिर भएको ठाउँमा अलि ओह्रालो छ। म उकालो उकालो उक्लिरहेको छु माथिबाट। एकदमै उकालो छ, मजा आइरहेको छ उकालोमा साइक्लिङ गर्न। चिसो मौसममा शरीरलाई तताउन मजा आइरहेको छ। यो चुरीयामाई बक्सकट माथिल्लो मन्दिर गइरहेको छु साइकलबाट। तपाईहरु देखिरहनु भएको छ। यात्राकै क्रममा छु। सुरुङ भएको ठाउँभन्दा अलि माथिबाट यो बाटो बनाइएको छ। यहाँ एउटा भवन पनि बनाइएको रहेछ। यहाँबाट सम्पूर्ण देख्न सक्नुहुन्छ। त्यो मुनि सुरुङको एरिया भयो। यहाँबाट पैदल यात्रीहरू जान सक्ने, जान मिल्ने बाटो बनाएको छ। रेलिङको बारहरू लगाइएको छ, रमाइलो राम्रो बनाइएको छ। म त्यही साइडबाट साइकल लिएर हिँडिरहेको छु। उकालो लगभग सकिँदैछ। अब ओह्रालो आउँछ। ओह्रालोमा बाटो बिग्रिएको छैन भने त छिट्टै पुगिन्छ, साइकल चलाउन मिल्छ। बाटो बिग्रिएको छ भने, खोलाले बगाएको छ भने अप्ठ्यारो पर्ला। हेर्दै रहनुहोला। ला, बाटो त खतरा पो रहेछ। म अब क्यामेरा बन्द गरेर जानुपर्ने हुन्छ। हेरौँ, क्यामेरा यत्तिकै अवस्थामा जाँदाखेरि त लड्न सक्छ। क्यामेरा स्ट्यान्डले गर्दाखेरि क्यामेरा राखेर ब्रेकिङ गर्न अप्ठ्यारो हुन्छ। म क्यामेरालाई बन्द गर्छु। हस् त, नमस्कार, जय साइकल, बाई।